कस्तो हुनुहुन्छ साथीहरू? आज हामी चाहिँ chapter number 2 using the business language पढ्छौँ। दुनियाँमा बोली र विचार त एउटै छन्, तर शब्द र सिम्बल फरक हुन्छन्। कसैले त्यही भाषालाई हास्यको रूपमा प्रस्तुत गरिएको हुन्छ, कसैले त्यही भाषालाई मोटिभेसनको रूपमा प्रयोग गरेका हुन्छन्।
Language is an oral, written, non-verbal system of communication used by particular community or group. Language communicates through symbols such as script, sounds, and gestures that are arbitrary but that convey meaning shared by community using that language.
समाजले बनाएको भाषा त्यसमा रहेको आवाज, हावभाव र सङ्केतको रूपमा बोलीचालीमा प्रयोग गर्छौँ, जसमा मौखिक, लिखित र इसारा जस्ता भाषाको प्रयोग गर्छौँ।
फन्डामेन्टल अफ ल्याङ्ग्वेज, भाषाको आधारभूत, भाषाको इतिहास। There are over 7,000 living language around the world. Each language has its own system of code. हरेक भाषाको आफ्नो आफ्नो सिस्टम र सङ्केत हुन्छ।
यो दिएको फललाई यदि हामी पहिला मिकलको नामले चिन्थ्यौँ भने त्यसको नाम आज मिकल हुन्थ्यो, तर आज हामी त्यसलाई एप्पलले चिन्छौँ, किनभने त्यसको नाम एप्पल राखेको थियो। यस्तै हरेक ल्याङ्ग्वेजमा आफ्नो सिस्टम र कोड हुन्छ। ल्याङ्ग्वेज एन्ड मिनिङ, भाषा र अर्थ। परेवा चाहिँ एउटा चरा हो, तर त्यो स्वतन्त्रता र शान्तिको पनि सङ्केत हो। त्यस्तै मुहावरा हुन्छ, केही अरू भनेको हुन्छ तर त्यसको अर्थ केही अरू हुन्छ।
Language, society and culture.
समाज र संस्कृतिले भाषा प्रयोग गर्ने एउटा कुशल बाटो दिएको छ। अर्कोतर्फ भाषाले पनि समाज र संस्कृतिलाई झल्काउँछ। मानिसले आफ्नो सामाजिक नियमलाई मान्दै भाषाको प्रयोग गर्छन्। यो महत्त्व धेरै वर्षदेखि नै चल्दै आएको छ। बातचित सुरु हुँदा ग्रिटिङबाट सुरु हुन्छ, त्यसपछि सब्जेक्ट म्याटरमा कुरा हुन्छ, फेरि लास्टमा thank you, nice to मिटबाट खतम हुन्छ। यदि हामीले कुनै गल्ती गरेछौँ भने सरी भन्छौँ। यो सबै हाम्रो कल्चर हो र यही कल्चरले हाम्रो बोलीको पनि निर्माण हुन्छ।
स्टाइलिक फिचर, शैलीगत विशेषता। Stylistically language can be formal or informal. दुई प्रकारको स्टाइलिकली ल्याङ्ग्वेज हुन्छ, औपचारिक, अनौपचारिक। Formal language use an impersonal voice. यो फर्मल ल्याङ्ग्वेज चाहिँ आफ्नो हितको लागि बोल्दैन, यो अवैयक्तिक हितको लागि बोल्छ। Avoid slangs or contraction, is very precise in word and highly sensitive to rule of grammar and sentence structures. यसमा गाली गलोज र सङ्कोचनको प्रयोग हुँदैन। यो एकदम ठिक शब्दको प्रयोग गर्छ। यो कोमल र उच्च स्तरको व्याकरणको नियम लागू गर्छ। अर्कोतर्फ informal language is more spontaneous and laid back or casual. It use slangs and contraction and it is less rigid about grammar and stylistic issue.
अनौपचारिक भाषा चाहिँ जङ्गली भाषा हो, मनमानी भाषा हो, बेढङ्गी भाषा हो। यसमा गाली गलोजको प्रयोग हुन्छ, व्याकरणको नियमलाई फलो गर्दैन। फङ्सन अफ ल्याङ्ग्वेज, भाषाको काम, भाषाको प्रयोग।
We use language to express ourself. आफूलाई प्रकट गर्नको लागि भाषाको प्रयोग गर्छौँ। It helps to develop relation with people, bring them together. यो मानव सम्बन्ध बनाउनको लागि र एकता गर्नको लागि यसको प्रयोग गर्छौँ। There are six type of language function, EPPRRD. Expressive function, it helps to express observation, thoughts and opinions.
विचार र धारणा प्रस्तुत गर्ने कार्य गर्छ।
Power function, it serves as a control mechanism. यो पावरफुल इन्फ्लुएन्सरको रूपमा काम गर्छ। प्रोफेसनल फङ्सन, साइन्स, टेक्नोलोजी, इन्जिनियरिङको फिल्डमा बोल्नको लागि प्रयोग गर्ने ल्याङ्ग्वेजको रूपमा कार्य गर्छ। रिक्रिएसनल फङ्सन, भाषालाई रिक्रिएट गर्नु, पोएट गर्नु, रिडल बनाउनु, पजल बनाउनु, भाषालाई कमेडीको रूपमा प्रस्तुत गर्नु। Relational function, it plays a significant role in bringing people together and maintaining relationship.
Timing function, यसले दुई शब्दलाई जोडेर एउटा नयाँ शब्द बनाउने कार्य गरेको हुन्छ, जस्तै key plus board, keyboard, feed plus back, feedback, news plus paper, newspaper.
Second last topic, using language effectively. त्योभन्दा पहिला मेरो जति भ्युवर छन् त्यसमा 97% सब्सक्राइब गर्दैनन्, 3% मात्र सब्सक्राइब गर्छन्। त साथी प्लिज चाँडै गएर सब्सक्राइब त गर्नुहोस्।
सबैलाई थाहा छ बिजनेसको फिल्डमा इङ्ग्लिस धेरै नै इम्पोर्टेन्ट हुन्छ। त त्यही इङ्ग्लिसलाई प्रभावकारी रूपमा कसरी बोल्न सक्छ? Number 1, use concrete not vague language. स्पष्ट शब्दको प्रयोग गर्ने, अस्पष्ट भाषाको प्रयोग नगर्ने। Number 2, use sentence fragment appropriately. कुनै पनि सेन्टेन्सलाई तोडेर नबोल्ने, उचित रूपले बोल्ने। नम्बर 3, एभोइड ओभर युजिङ एक्सप्रेसन। कुनै पनि व्यक्ति एक शब्द बोलेर 5 सेकेन्डको विराम लिन्छ, यस्तो नगरेर सर बोल्ने बानी बसाल्ने। नम्बर 4, एभोइड ड्याङ्गलिङ मोडिफर। कुनै पनि व्यक्ति अट्केर फेरि सुधार गरेर बोल्छ, यस्तो नहुने गरी बोल्ने।
Number 5, use active voice whenever possible. Direct कुरा भन्ने प्रयास गर्ने, प्यासिभ भोइसमा नबोल्ने प्रयास गर्ने। Number 6, use parallel constructions. तुलनात्मक संरचना, बराबर संरचना बनाएर मात्र बोल्ने, कसैको हितमा कसैको दुःख पुर्याएर नबोल्ने। कुरा स्पष्ट बोल्ने, कन्फ्युजन नहुने गरी बोल्ने। यसरी यो सबै अपनाएर हामीले आफ्नो भाषालाई इफेक्टिभ बनाउन सक्छौँ।
Last topic, strong words. Strong words emotionally engage गर्नको लागि, कनेक्ट गर्नको लागि धेरै नै प्रभावकारी टुल हुन्छ। I hope तपाईँलाई यो भिडियो राम्रो लागेछ। राम्रो लागेमा तपाईँ तल गएर कमेन्ट गर्नुहोस् अरू कुन टपिकमा भिडियो चाहनुहुन्छ, मैले अवश्य नै।